जय मसीह। पास्टर सुरज कासुलालाई प्रश्न भन्ने प्रश्न उत्तर यात्रामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि फेरि हामी माझ नयाँ प्रश्न आएको छ। आजको प्रश्न पावल मगरज्यूले पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार रहेको छ, कभनेन्ट थियोलोजी र डिस्पेन्सनल थियोलोजी बीच के भिन्नता छ? कुन कुरा बाइबलीय हो? साथै आज जुन इजरायल र प्यालेस्टाइन बीच युद्ध भइरहेको छ, योसित कसरी सम्बन्धित छ? प्रश्न पारिदिनुहोस् न।
जय मसीह। नयाँ प्रश्नको उत्तर लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको प्रश्न एकदमै ईश्वरशास्त्रीय महत्त्व बोकेको प्रश्न हो। यो करार सम्बन्धी प्रश्न हो। अनि नेपालमा यस्तो प्रश्न आउँदाखेरि मलाई एकदमै खुसी लाग्छ, किनभने हामीले यो धेरै थोरै सुन्छौँ यस्तो करारको कुराहरू। अनि नेपालको ईश्वरशास्त्रीय स्तर बढेको जस्तो मलाई महसुस भइरहेको छ। त्यही भएर प्रश्नकर्तालाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यहाँ करारको ईश्वरशास्त्र र डिस्पेन्सेसनल थियोलोजीको बारेमा यहाँ सोधिएको छ। म एकदमै छोटकरीमा यसको डिफिनेसन भन्न चाहन्छु एउटै वाक्यमा। करारको ईश्वरशास्त्र भनेको चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म सबैलाई एउटै सूत्रमा बाँधिएर त्यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो र सबै पुस्तकहरू चाहिँ एउटै करारको मातहतमा छ भनेर भन्ने ईश्वरशास्त्रलाई करारको ईश्वरशास्त्र भन्दछ। उदाहरणको लागि 66वटा मोतीहरू एउटै सुनको सिक्रीमा बाँधिएको र मालाको रूपमा त्यसरी गहनाको रूपमा चित्रण गरेर हामीले हेर्न सक्छौँ। तर डिस्पेन्सेसनल थियोलोजी ठिक यसको विपरीत हो। डिस्पेन्सेसनल थियोलोजीले चाहिँ बाइबलका घटनाक्रमहरूलाई युग युगमा त्यसलाई टुक्रा टुक्रा गरेर हेर्ने दृष्टिकोण हो। अनि डिस्पेन्सेसनल थियोलोजी चाहिँ करारको ईश्वरशास्त्रको वैकल्पिक ईश्वरशास्त्र हो र करारको ईश्वरशास्त्रलाई नाश गर्नको निम्ति, त्यो विचारलाई काट्नको निम्ति, त्यसको खुट्टा काट्नको निम्ति र त्यसलाई उल्ट्याउनको निम्ति आएको यो विरोधी ईश्वरशास्त्र हो। अनि यसरी बुझौँ, डिस्पेन्सेसनल भनेको चाहिँ खण्ड खण्ड। तपाईँले हटकेस देख्नु भएको छ हैन? हटकेस देख्नु भएको होला। हटकेसमा एकै ठाउँमा खाना, दाल, तरकारी राखेर सम्झिनुहोस् हैन, बुझ्नको लागि मात्र, त्यति सान्दर्भिक नहोला। करारको ईश्वरशास्त्र चाहिँ एउटैमा सबै छ, 66वटा पुस्तकहरू नै एउटै हटकेसमा छ। तर डिस्पेन्सेसनल थियोलोजी चाहिँ डिस्पेन्सेसनलिजम भन्छ, त्यो भनेको चाहिँ होइन, त्यसलाई खण्ड खण्ड पारेर हेर्नु, तरकारी एउटामा, त्यसपछि दाल एउटामा, भात एउटामा, त्यसरी खण्ड खण्ड परमेश्वरको प्रकाशलाई खण्ड खण्ड रूपमा विभाजन गरेर हेर्ने ईश्वरशास्त्रलाई डिस्पेन्सेसनल थियोलोजी भनेर भन्दछ। अब करारको ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण छ। मेरो विचारमा तपाईले जबसम्म करारको ईश्वरशास्त्र बुझ्नुहुन्न तबसम्म तपाईले बाइबललाई सूक्ष्म दृष्टिकोणबाट कहिले पनि बुझ्नुहुन्न। उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरको एउटै करार हो, त्यसलाई अनुग्रहको करार पनि भन्दछ। त्यो करार चाहिँ एउटै मालाको रूपमा, गहनाको रूपमा देखाइएको छ र परमेश्वरले जहिले पनि मानवसँग व्यवहार गर्नुहुँदाखेरि उहाँले करार मार्फत मात्र गर्नुहुन्छ भन्ने यो विचार हो। र परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु, क्रुसमा येशू ख्रीष्ट मर्नु र येशू ख्रीष्टले आफ्नो जीवनलाई करारको रूपमा हेर्नु, यो सबैले करारको ईश्वरशास्त्र चाहिँ बाइबलीय हो, यो बाइबल सङ्गत छ।
भन्ने कुरालाई एकदमै राम्रोसित देखाउँदछ। भनेपछि म चाहिँ करारको ईश्वरशास्त्रमा विश्वास गर्ने मानिस हो अनि म करारको ईश्वरशास्त्र पनि पढाउँछु। अनि मेरो निम्ति करारको ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण र एकदमै चाखलाग्दो छ। अनि हरेक बाइबल कलेजमा करारको ईश्वरशास्त्र पढाइनुपर्छ। अनि करारको ईश्वरशास्त्र नै मेरो विचारमा रिफर्म थियोलोजीको जग हो। अब धेरै कुराहरू छन्, त्यतातिर नजाउँ। अब अलिकति हामी प्रश्नतिर फर्कौँ। करारको ईश्वरशास्त्रलाई तीन भागमा विभाजन गरिएको छ। पहिलो चाहिँ कभिनेन्ट अफ रेडेम्सन भन्छ, उद्धारको करार। यो भनेको चाहिँ अनन्तमा नै पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बीच बाँधिएको करार भनेर विद्वानहरूले भन्छन्, जसमा पिताले योजना बनाउनु भयो र त्यो योजना कार्यान्वयन गर्न येशू क्रिस्ट आउनुभयो र त्यो योजनालाई कार्यान्वयन गर्नुहुँदा येशू क्रिस्ट आउनुभयो र पवित्र आत्माले त्यो योजनालाई पुरा गरिदिनु भयो। अर्थात् अनन्तमा पिताले को जाने भन्नुभयो मानिसको उद्धारको लागि? प्रभु येशूले म जान्छु भन्नुभयो र पवित्र आत्मा परमेश्वरले म त्यसलाई पुरा गरिदिन्छु भनेर त्यो त्रिएकीय करार चाहिँ अनन्तमा नै बाँधिएको र त्यसकै परिणाम चाहिँ अहिले इतिहासको घटनाक्रम चलिरहेको छ भनेर विद्वानहरूले भन्दछन्। त्यसपछि दोस्रो नम्बरमा कभिनेन्ट अफ वर्क्स भन्छ, यो कामको करार। यो चाहिँ मोसाको व्यवस्थालाई पनि भन्छ। आदम र हब्बालाई अनन्त अदनको बगैँचामा जुन करार बाँधियो त्यसलाई कभिनेन्ट अफ वर्क्स पनि भन्दछ। र तेस्रो नम्बरमा चाहिँ कभिनेन्ट अफ ग्रेस, अनुग्रहको करार। र यो अनुग्रहको करारमा चाहिँ सबै करारहरू पर्दछ, अर्थात् आदमसँग बाँधिएको करार, नोवासँग बाँधिएको करार, अब्राहमसँग बाँधिएको करार, त्यसपछि मोसासँग बाँधिएको करार, दाउदसँग बाँधिएको करार र नयाँ करार जुन चाहिँ येशू क्रिस्टसँग बाँधिएको हामीले पाउँदछौँ। अनि covenant of grace is the outworking of covenant of redemption पनि भन्दछ विद्वानहरूले। त्यो भनेको चाहिँ अनुग्रहको करार नै उद्धारको करारको कार्यान्वयन हो, अर्थात् परमेश्वरले अनन्तमा नै त्रिएक परमेश्वर बीच बाँधिएको करारलाई मूर्त रूप दिन, कार्यान्वयन गर्न नै परमेश्वरले अनुग्रहको करार ल्याउनु भयो र जसमा यो आदम, नोआ, अब्राहम, मोसा, दाउद र क्रिस्टसँग बाँधिएको करारहरू पर्दछन्। यो एउटा ठुलो कोर्स हो, यो मास्टर डिग्रीमा पनि पढाइन्छ, यो गाह्रो कोर्स पनि हो, इन्ट्रेस्टिङ पनि छ, तर अब सबै कुरा भनिराख्ने यहाँ फुर्सद छैन। तपाईँहरू अझ यसमा बढी अझै धेरै पढ्न चाहनुहुन्छ भने बाइबल कलेज आउनुपर्ने हुन्छ। अब डिस्पेन्सेसनल थियोलोजीको अलिकति कुरा गरौँ। यो चाहिँ मैले अघि नै भने करारको ईश्वरशास्त्रलाई उल्ट्याउनको निम्ति, त्यसलाई नाश गर्नको निम्ति आएको। प्रेरितहरूको समय, येशू क्रिस्टको समयदेखि लिएर 1800सम्म करारको ईश्वरशास्त्रले अधिपति गरेको थियो। त्यो बाइबलै हो भनेर सबैले मानेका थिए, त्यस विषयमा धेरै लेखिएको थियो। तर यो 1800मा यो जोन नेल्सन डार्बी भन्ने मान्छेले करारको ईश्वरशास्त्रको वैकल्पिक विचारलाई प्रतिपादन गरे र करारको ईश्वरशास्त्र चाहिँ बाइबलीय होइन भन्ने विचारलाई फैलाउन सफल भए। अनि यो चाहिँ एकदमै प्रख्यात पनि भयो। अब मान्छेहरू कस्तो हुन्छ भने जहिले पनि नयाँ विचारतिर उन्मुख हुन्छ र यो नयाँ विचारको तिर उन्मुख मात्र भएको अनि त्यति मलाई यो डिस्पेन्सेसनल थियोलोजी त्यति ठिक लाग्दैन। तपाईँहरूलाई भनिदिउँ, डिस्पेन्सेसनल थियोलोजीले नै यो प्रिमलको जन्म गरेको हो, डिस्पेन्सेसनल थियोलोजीले नै जायनिजमको जन्म गरेको हो। त्यो के हो म त्यो पनि तपाईँहरूको बिचमा भन्नेछु। जोन नेल्सन डार्बी 1800देखि 1882सम्म यो डिस्पेन्सेसनलिजम भन्ने यो वैकल्पिक करारको ईश्वरशास्त्रको वैकल्पिक सिद्धान्त प्रतिपादन गरे र डिस्पेन्सेसनल थियोलोजीलाई 1875मा एकदमै यसको उत्सर्ग भनौँ, यसलाई फैलाउन सहायता गरे र church in North America, north अमेरिकाको चर्चमा यसको ठुलो प्रभाव देखियो र त्यसपछि त्यहाँबाट संसारभरि नै त्यसको प्रभाव चाहिँ देखेको हामीले पाउँछौँ। अनि यो तिनवटा विशेष मुख्य पिरियडहरू छन् यसको। पहिलो चाहिँ क्लासिकल पिरियड भन्छ, 1800देखि 1840सम्म JN डार्बीले, CI स्करफिल्ड होइन, रेफरेन्स बाइबल त्यहीँबाट पाउनुहुन्छ। त्यसपछि दोस्रो पिरियड भनेको चाहिँ रिभाइज डिस्पेन्सेसन, त्यसमा पनि अब संशोधन गरे, उनीहरूले मिलाउन खोजे 1950देखि 1980सम्म। Ryrie study Bible, LS Chafer, Dallas theological seminar अहिले पनि छ टेक्सासमा, त्यही बेला स्थापना भएको सेमिनारी हो। त्यसलाई एकदमै खुखार डिस्पेन्सेसनलिस्ट थियोलोजी प्रिमलको अखडा नै मानिन्छ त्यो सेमिनारलाई। त्यसपछि तेस्रोमा प्रोग्रेसिभ डिस्पेन्सेसन, यो चाहिँ होइन संशोधन हुँदै बढ्दै गए। कभेनेन्ट थियोलोजी कहिले संशोधन भएन, त्यसको नयाँ नयाँ रिसर्च चाहिँ गरियो, त्यो जस्ताको तस्तै थियो। तर डिस्पेन्सेसन थियोलोजी बारम्बार परिवर्तन भए र पछि गएर यो प्री मिलेनियममा यो धेरैवटा रूप छन् यसको, अनि यसले धेरै विसङ्गति विकृति पनि मचाएको हामीले पाउँछौँ। त्यतातिर हामी जाँदैनौँ। यो तेस्रोमा प्रोग्रेसिभ डिस्पेन्सेसनिजम 1980sमा बक होइन ब्लेसिङ DTSO भन्ने छ, तिनीहरूले गरेको हामीले पाउँछौँ। भनेपछि डिस्पेन्सेसनलिजमले के गर्छ भने इतिहासलाई परमेश्वरको जुन प्रकाश छ, बाइबल छ, त्यसलाई युग युगमा खण्ड खण्ड गरेर हेरिदिन्छ। अर्थात् आदमसँग परमेश्वरले जसरी व्यवहार गर्नुभयो त्यो व्यवहार नोआसँग उहाँले गर्नुहुन्न, नोआसँग जुन व्यवहार गर्नुभयो अब्राहमसँग गर्नुहुन्न। अर्थात् हरेक युगमा परमेश्वरले गर्ने व्यवहार चाहिँ फरक फरक हुन्छ भनेर चाहिँ यसरी सिकाइएको थियो। तर कभेनेन्ट थियोलोजी चाहिँ होइन, जुनैसुकै युगमा होस् परमेश्वरले जहिले पनि व्यवहार गर्ने तरिका चाहिँ करार नै हो भनेर त्यसरी सिकाइएको, त्यसरी कभेनेन्ट थियोलोजियनहरूले मानेको हामीले पाउँछौँ। तर डिस्पेन्सेसनल थियोलोजियनहरूले त्यसरी मान्दैनन्। अब तपाईँहरूलाई भनिदिउँ होइन, डिस्पेन्सेसनल थियोलोजी पनि अब जे जस्तो भयो भने त्यो विचारलाई म समर्थन गर्दिनँ, तर पनि डिस्पेन्सेसनल थियोलोजीमा नि महान प्रख्यात व्यक्तिहरू हुनुहुन्छ। अहिलेको भन्नुपर्दाखेरि जोन मेकार्थर एकदम डिस्पेन्सेसनलिस्ट थियोलोजीको राजा नै हुनुहुन्छ। त्यसपछि स्टिभ लसन पनि डिस्पेन्सेसनल हुनुहुन्छ। अरू कतिजना महान विद्वानहरू डिस्पेन्सेसनलिस्ट थिए, रोबर्ट मेरी मेक्चेन, त्यसपछि स्कटल्यान्डका प्रखर व्यक्तित्वहरू थिए। एउटा युगमा चाहिँ एकदमै प्रख्यात थियो, तर अहिले आएर यसले त्यति मान्यता प्राप्त गर्न थालेका छैनन्, किनभने यो संशोधन भइरहन्छ, हरेक व्यक्ति पछि यो फरक फरक हुन्छ। तर कभेनेन्ट थियोलोजी चाहिँ उस्तै उस्तै हो, सबैसँग अक्सर यो मिल्दछ। भनेपछि परमेश्वरको डिल गर्ने तरिकालाई लिएर यो दुईटामा एकदमै ठुलो भिन्नता रहेको हामीले पाउँछौँ। र यो डिस्पेन्सेसनहरूले चाहिँ परमेश्वरको प्रकाशलाई सातवटा खण्डमा विभाजन गरिदिए, सातवटा युगहरूमा विभाजन गरिदिए, जसमा न्युवर मोडरेट डिस्पेन्सेसनलिस्ट भन्छ। त्यसपछि उनीहरूले अब यहाँ धेरैवटा छन् होइन, त्यतातिर नजाउँ, म सातवटा कुरा चाहिँ तपाईँहरूलाई भन्ने छु। पहिलो चाहिँ उनीहरूले भन्छ the dispensation of innocence, अर्थात् इनोसेन्टको युग भनेर भन्दछ, निर्दोषको युग। यो चाहिँ अनटेस्टेड होलिनेस भन्छ। यो चाहिँ अब हरेक युग छ उनीहरूको, त्यो युग चाहिँ मान्छे पछि छ, आदम, नोआ होइन, अब्राहम, अनि हरेक युगको सुरुवात छ र अन्त्य पनि छ। त्यसपछि त्यो युग सिद्धियो, परमेश्वरले डिल गर्ने तरिका त्यहाँ सिद्धियो र अर्को युग सुरु हुन्छ भनेर भन्दछ। अब आदमको युगलाई चाहिँ यो भन्छ, यो चाहिँ सृष्टिमा सुरु भयो र त्यसपछि पतनसँगै यो अन्त्य भयो। परमेश्वर पहिला सिधै मानिससँग कुरा गर्नुहुन्थ्यो, तर त्यो अनाज्ञाकारिताको फल खाएको कारणले परमेश्वरको न्याय पर्यो। त्यसपछि उनीहरूलाई आदम र हवालाई बगैँचाबाट लगार दिनुभयो, त्यसपछि यो युग सिद्धियो भनेर भन्छ। त्यसपछि डिस्पेन्सेसन अफ कन्साइन्स, विवेकको युग सुरु भयो। यो चाहिँ कैन र हाबिल, यो पतनपछि सुरु भयो र यो जल प्रलयसम्म रह्यो भनेर त्यसरी भन्दछ। त्यति बेला मानिसहरू चाहिँ आफ्नै विवेक अनुसार जिउँथ्यो, किनभने व्यवस्था थिएन। अनि विश्वव्यापी रूपमा जल प्रलय भयो, त्यसपछि यो युग सिद्धियो भन्छ। त्यसपछि आयो डिस्पेन्सेसन अफ गभर्मेन्ट, नोआको समय, शासनको युग। अनि त्यो चाहिँ परमेश्वरले नोआसँग करार बाँध्नु भएपछि यो सुरु भयो।
त्यसपछि अब करार भन्ने शब्द बाइबलमा छ, तर यहाँ उनीहरूले करार मान्दैनन् त्यसलाई, त्यो नै हो ठुलो प्रब्लम। त्यसपछि उनीहरू आफ्नै विवेकमा जिउन चाहन्थे, तर परमेश्वरले न्याय गर्नुभयो र टावर अफ बेबेल, बाबेलको धर्रामा परमेश्वरले जब त्यो भाषा खलबलाइदिनु भयो त्यो युग सिद्धियो भनेर भन्छ। त्यसपछि डिस्पेन्सेसन अफ प्रमिस, प्रतिज्ञाको युग आयो अब्राहम, अनि अब्राहमलाई बोलाउनु भयो परमेश्वरले। यो युग चाहिँ प्रस्थानभन्दा अगाडिसम्म चल्यो। अनि परमेश्वरका करारका मानिसहरू थिए, उनीहरू चाहिँ परमेश्वरप्रति वफादार इमान्दार हुनुपर्ने र उनीहरूले खतनाको विधि मान्नुपर्ने। त्यसपछि फाइनल जजमेन्ट भयो। त्यो जजमेन्ट चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्रमा बेचिदिनु भयो, अर्थात् त्यो दासत्वमा राख्नुभयो भनेर त्यो युग पनि सिद्धियो। त्यसपछि डिस्पेन्सेसन अफ ल, व्यवस्थाको करार आयो, व्यवस्थाको युग आयो, जहाँ मोसाको समय आयो। अनि मोसालाई परमेश्वरले 10 आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो। यो युग चाहिँ एकैचोटि मोसाको समय, मोसाले व्यवस्था प्राप्त गरेकोदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्म तन्काइदियो उनीहरूले। अब दाउद, त्यसपछि अगमवक्ताहरूको त्यति वास्ता गरिएन, किन गरिएन अब त्यो मलाई पनि थाहा छैन। एकैचोटि उनीहरूले मोसाबाट येशू ख्रीष्टमा, त्यही भएर यो अलिकति विवादित छ भन्ने कुरा हामीले यहीँबाट देख्छौँ। यो मान्छेको आफ्नै विवेक, बुद्धि र आफ्नै ज्ञान र दर्शनशास्त्र प्रयोग गरेको, बाइबलबाट निकालिएको भन्दा बाइबलमा थपेको जस्तै भयो र बाइबलभन्दा जान्ने सुन्ने भएको जस्तै मलाई लाग्दछ। किनभने मोसादेखि लिएर येशू ख्रीष्टको दोस्रो आगमनसम्म यसलाई तन्काइयो। अनि यहाँ चाहिँ परमेश्वरप्रति आज्ञाकारी हुनुपर्ने, व्यवस्था पालन गर्नुपर्ने र यसको अन्तिम चाहिँ फाइनल जजमेन्ट चाहिँ ग्रेट ट्रिबुलेसन, अर्थात् यहीँबाट आउँछ। अब प्रिमिलेनियम भ्यू पनि यहीँबाट जन्मेको, महासङ्कष्टको कुरा गर्छ, ऱ्याप्चरको कुरा गर्छ। येशू ख्रीष्टको दोस्रो आगमन पनि एकचोटि होइन, कसैले 3 चोटि आउने जाने गर्नुहुन्छ अरे, कसैले 5 चोटि, कसैले 7 चोटि। अब यो मिलाउने कोसिस गर्दा गर्दा उनीहरू यति टाढा पुगिसक्यो कि उनीहरूले आफ्नो गल्ती रियलाइज गर्नुभन्दा अझ नयाँ नयाँ कुरा थपेर बाइबलको साङ्केतिक वर्डहरू, नम्बरहरूलाई प्रयोग गरेर विभिन्न कुराहरू गरेको हामीले पाउँछौँ। यो अलिकति हास्यास्पद पनि सुनिन्छ, तर त्यस्तै हो। अनि छैठौँ नम्बरमा चाहिँ the dispensation of grace or the church, एकैचोटि चर्चमा आइपुग्यो। अब last from the day of Pentecost until rapture, अब पेन्टिकोसको समयदेखि ऱ्याप्चरसम्म चाहिँ यो हुन्छ। अब भलै बाइबलमा ऱ्याप्चर शब्द नै प्रयोग गरिएको छैन, अब ऱ्याप्चरको मिनिङ नै अब अर्कै छ बाइबलमा, तर उनीहरूले ऱ्याप्चर भनेर नै मान्छ। हो, ऱ्याप्चरको कन्सेप्ट चाहिँ छ, तर ऱ्याप्चर शब्द प्रयोग गरिएको छैन, किनभने त्यसको मिनिङ नै अर्कै हुन्छ। अब बादलमा भेट्नु भनेको ऱ्याप्चर हो कि होइन, त्यो इङ्ग्लिस शब्द हो, ग्रिकमा ऱ्याप्चर भनेर त्यसरी प्रयोग गरेकै छैन। यो ऱ्याप्चर भनेको इङ्ग्लिस शब्द हो, त्यसलाई यति थियोलोजी बनाए त्यसबाट जुन चाहिँ गर्न मिल्छ जस्तो मलाई लाग्दैन, किनभने अब ऱ्याप्चर शब्दले ठिक उल्टो शब्द पनि दिन्छ। बादलमा भेट्नु भनेको होइन, उठाइ लगेर बादलमा भेट्नु भनेको त्यसको ग्रिकमा अर्कै अर्थ लाग्छ, तपाईँहरूले हेर्नुहोला मैले भन्नुभन्दा पनि। अनि यहाँ चाहिँ यो पिरियडमा चाहिँ के हुन्छ भने saving faith to following Christ, Yeshu क्रिस्टलाई आफ्नो भक्ति देखाउनु पर्ने, उहाँको अवलम्बन गर्नुपर्ने। No ending judgment for this except for the counterfeiter. अनि यो चाहिँ जजमेन्ट चाहिँ विशेष गरी यो झुठो चर्चलाई हुन्छ, अनि तिनीहरू नै महासङ्कष्टमा जान्छन्, किनभने अरू साँचो मण्डली त उठाइ लान्छन्। येशू क्रिस्टको 1000 वर्षको शासन हुन्छ होइन, के के हो के के हो छन्। म यसलाई छोट्याउने कोसिस गर्नेछु। र अन्तमा सेभेन डिस्पेन्सेसन चाहिँ the dispensation of kingdom corresponds रफली to millennium होइन, 1000 वर्षको शासन, येशू क्रिस्टको 1000 वर्षको शासन भन्छ। People are to obey Christ who reign on earth, अनि ग्रेट व्हाइट थ्रोन त्यति बेला नै देखिन्छ भनेर चाहिँ भन्दछ। अनि यहाँबाट नै यो जायनिस्ट मुभमेन्ट आएको हामीले पाउँछौँ होइन। अहिले तपाईँहरूको इजरायल र हमासको जुन युद्ध, प्यालेस्टाइन र इजरायलको युद्ध छ, त्यो युद्धको मुख्य जड नै जहाँ मन्दिर थियो सोलेमनको त्यहाँ मस्जिद छ, डोम अफ रक भन्छ। अनि त्यो भत्काउनको निम्ति ठुलो प्रयास भइरहेको छ, किनभने यहुदीहरूले त्यहाँ मन्दिर बनाउने कोसिस गरिरहेका छन् र उनीहरूको दाबी छ यो चाहिँ हाम्रो हो भनेर, र अमेरिकाले यसलाई एकदमै सपोर्ट गर्छ। र तपाईँलाई थाहा छ ट्रम्पको समयमा टेल आबिबबाट अमेरिकन एम्बेसी यरुसलेममा आएपछि पनि त्यहाँ धेरै मानिसहरू मारिएका थिए।
भनेपछि त्यो मन्दिर भत्काएपछि बल्ल उनीहरूको मसीह आउँछ भनेर यहुदीहरूले दाबी गरेका छन्। तर विडम्बनाको कुरा चाहिँ उनीहरूको मसीह चाहिँ मुस्लिममा दजाल भन्छ र क्रिस्चियनिटीमा एन्टिक्राइस्ट भन्छ, त्यो एन्टिक्राइस्ट हुन्छ भनेर विश्वास गर्छन्। अब यो अन्तको दिनको चिन्हहरूको विषयलाई स्क्याटोलोजीको सम्बन्धी हो। तर जे जस्तो भए पनि अमेरिकाले इजरायललाई सपोर्ट गर्नुको मुख्य कारण नै अमेरिकामा यति धेरै जायनिसहरू छन्। जायनिस भनेको चाहिँ यो प्रिमिल विश्वास गर्ने मानिसहरू, यो डिस्पेन्सेसन विश्वास गर्ने, उनीहरूले यहुदी र यहुदीहरू र चर्चलाई चाहिँ एकदमै विभाजन गर्छ होइन। पुरानो नियममा चाहिँ अन्य जाति र यहुदी छुट्टा छुट्टै हो, नयाँ करारमा आएर हामी विश्वास गर्छौँ कि एउटै हो, अब यसमा विभेद छैन, सबैजना एउटै हो। तर डिस्पेन्सेसनल थियोलोजीले जायनिसहरूले चाहिँ के विश्वास गर्छन् होइन, पृथ्वीमा पनि यहुदी क्रिस्चियनहरू छुट्टै हुन् र अन्य जाति क्रिस्चियनहरू छुट्टै हुन्, स्वर्गमा पनि त्यस्तै हुनेछन् भनेर विश्वास गर्छन्। र यहाँसम्म कि यहुदीहरू पनि एकदमै आशिषित जाति हुन् भनेर उनीहरूले विश्वास गर्छन् र त्यसैलाई जायनिस, सियोनिस भन्छ होइन, नेपालीमा जायनिसहरू छन्। अनि जायनिसहरू अमेरिकामा यति छन् कि जोसुकै प्रेसिडेन्ट होस्, तिनीहरू त्यो प्रेसिडेन्टको मुख्य एजेन्डा नै इजरायलको सपोर्टमा बोल्नै पर्ने हुन्छ, किनभने त्यो नबोलिकन ऊ जित्दै जित्दैन। किनभने इजरायलमा यति जायनिस भोट छ कि प्रेसिडेन्ट चाहे त्यो मुस्लिमै भए तापनि उसले इजरायलको पक्षमा बोल्नै पर्ने हुन्छ, किनभने जायनिस बिना ऊ जित्दै जित्दैन। त्यही भएर यो पोलिटिकल सम्बन्धी पनि यो सम्बन्धित छ यो डिस्पेन्सेसनलिजम। अनि अस्ति त ट्रम्पले एकदमै खुलेरै भन्नुभएको हामीले पाउँछौँ कि जायनिसहरूको लागि भए पनि इजरायलमा हामीले इजरायलीहरूलाई सपोर्ट गर्नुपर्छ, इजरायल देशलाई सपोर्ट गर्नुपर्छ भनेर, किनभने त्यो इजरायल पुरानो अगमबानीसँग एकदमै सम्बन्धित भएकोले हामीले पाउँछौँ। तर मेरो विचारमा इजरायलीहरू विशेष होइनन्। तपाईँहरूलाई थाहा छै छैन, इजरायलीहरूले येशू ख्रीष्टलाई महान झाँक्री को रूपमा मान्छन्, ससरर भनेर, तान्त्रिक भनेर मान्छन् र उनीहरूले येशूलाई यति निन्दापूर्वक व्यवहार गर्छन् कि येशू ख्रीष्ट नरकको पनि एकदमै खत्तम ठाउँमा छ भनेर विश्वास गर्छन् र यदि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेन उनीहरू पनि नरकमै जाने हो, त्यसमा कुनै पनि त्यो छैन। तर हो, पावलले भनेअनुसार रोमीमा लेखिएको छ एक दिन सबै इजरायलको उद्धार हुनेछ भनेर। तर त्यो भन्दैमा पनि साँच्चै नै मलाई चाहिँ यो जायनिस म चाहिँ होइन, तर म इजरायललाई सपोर्ट गर्छु मानवताको हिसाबले हो, उनीहरूको देश हो, त्यहाँ मन्दिर बन्नुपर्छ भन्ने कुरामा सपोर्ट गर्छु। त्यसको मतलब मुस्लिमहरूलाई घृणा भनेको होइन, तर जे जस्तो भए पनि उनीहरूले चाहिँ मन्दिर बनाउन जुन प्रयत्न गरिरहेको छ र मन्दिर बनाउनको निम्ति अमेरिका र सबै देशले जुन सहायता गरिरहेको छ, सायद मन्दिर बनेपछि अन्तको दिन पनि सुरु हुन सक्छ। अब त्यसमा मलाई थाहा छैन ग्यारेन्टी त, तर जे होस् मन्दिर बनेपछि चाहिँ उनीहरूको मसीह, उनीहरूले जुन मसीह प्रतीक्षा गरिरहेका छ त्यो आउँछ भन्ने कुरामा चाहिँ उनीहरू ढुक्क छन्। र त्यसपछि मैले अघि नै भने त्यो मसीह चाहिँ मुस्लिमहरूको लागि एन्टिक्राइस्ट हो, दजाल हो, र क्रिस्चियनहरूको लागि त्यो अर्को मसीह, येशू ख्रीष्ट बाहेक अरूको मसीह चाहिँ एन्टिक्राइस्ट हुन्छ भनेर विश्वास गर्दछ। अब यो धेरै इन्ट्रेस्टिङ चाखलाग्दो कुराहरू छन्, हामी त्यतातिर जाँदैनौँ। तर डिस्पेन्सेसनल थियोलोजीको अर्को एकदमै नराम्रो पक्ष चाहिँ के हो भने, किनभने हरेक युग उनीहरूले जुन युगलाई सुरु भयो अन्त्य भयो, सुरु भयो अन्त्य भयो भनेर भन्छ, र येशू ख्रीष्टमा आएपछि येशू ख्रीष्टमा मात्र मुक्ति छ भन्ने कुरा उनीहरूको निम्ति बाधक हुन्छ है। अब सबैको निम्ति त होइन, मलाई मेरो पूर्ण सहानुभूति छ मेकार्थर र स्टिभ लसन, उहाँहरू एकदमै खुखार प्रचारक हुनुहुन्छ, उहाँहरूले त्यो मान्नुहुन्न। तर कतिवटा डिस्पेन्सेसनहरूलाई चाहिँ यो बाधा किन भयो भने पुरानो नियममा पनि परमेश्वरले मुक्तिको योजनालाई राख्नु भएको छ, अर्थात् व्यवस्थाद्वारा पनि मुक्ति पाउन सकिन्छ। आदमको समयका मानिसहरूले अर्कै तरिकाले मुक्ति पाए, नोआको समयका मानिसहरूले विवेकद्वारा मुक्ति पाए, अब्राहमको समयका मानिसहरूले प्रतिज्ञाद्वारा मुक्ति पाए। हो, त्यसरी भन्ने चलन भएकोले उनीहरूले चाहिँ व्यवस्थाद्वारा पनि मुक्ति पाइन्छ है, येशू ख्रीष्टमा आउनै पर्दैन, त्यो बेलाका मानिसले त्यसरी नै मुक्ति पाए, येशू ख्रीष्टका मानिसहरूले त्यसरी नै मुक्ति पाए भनेर त्यसरी विश्वास गर्दछन्। र यो चाहिँ एकदमै साँच्चै नै येशू क्रिस्टको क्रुसलाई लत्याउनु, येशू क्रिस्टको क्रुसलाई ओझेलमा पार्नु र येशू क्रिस्टमा मात्र मुक्ति छ भन्ने कुरालाई ठाडो चुनौती दिनु हो। अनि साँच्चै नै डिस्पेन्सेसनल थियोलोजीले यो मान्छ। कभिनेन्ट थियोलोजी चाहिँ के भन्छ भने पुरानो करारका मानिसहरूले जसरी मुक्ति पाए, नयाँ करारका मानिसहरूले त्यसरी मुक्ति पाए। पुरानो करारका मानिसहरूले येशू क्रिस्ट एक दिन आउनुहुन्छ भन्ने प्रतिज्ञामा विश्वास गरे, परमेश्वरले थुमा जुताउनुहुन्छ, संसारको पाप उठाइ लानुहुने थुमा जुताउनुहुन्छ भन्ने प्रतिज्ञामा विश्वास गरे भने नयाँ करारका मानिसहरूले परमेश्वरले जुताउनु भएको कुरामा विश्वास गरे। भनेपछि दुवैले एकै येशू क्रिस्टमा मुक्ति पाए, फरक फरक तरिकाले होइन, एकै। अब त्यो जुन बलिदान चढाउने जुन मन्दिरको कुरा हो त्यो छाया थिए, त्यसको वास्तविक रूप चाहिँ येशू क्रिस्ट हो। भनेपछि छायामा उनीहरूले येशू क्रिस्टलाई देखे भनेपछि उनीहरूको पुरानो नियमका मानिसहरूको मुक्ति पनि कर्ता पनि केवल येशू मात्र हुनुहुन्छ भनेर त्यसरी करारको ईश्वरशास्त्रले मिलाइदियो भने डिस्पेन्सेसनलिस्टहरूले येशू क्रिस्टलाई ओझेलमा पारे। सबैले होइनन्, कतिजनाले। अब नेपालमा पनि यो डिस्पेन्सेसनल थियोलोजीको यति धेरै प्रभाव छ, यति धेरै प्रभाव छ। मैले जति पनि यहाँ थियोलोजियनहरू भेटेको छु, अक्सर डिस्पेन्सेसनलिस्ट र अक्सर जायनिस्ट र अक्सर इजरायलको पक्षमा बोल्ने। अनि आज अहिलेको तपाईँले फेसबुकहरूमा होइन, सामाजिक सञ्जालमा हेर्नुभयो भने पुरा वचन राखेर इजरायलको बारेमा यस्तो बोल्ने उस्तो बोल्ने होइन। अहिले इजरायलको यति आलोचना भइरहेको छ, उनीहरूले हमासलाई मात्र मार्नुपर्ने, हमासको सट्टामा उनीहरूले निर्दोषलाई मारे भनेर जुन चौतर्फी आलोचना भइरहेको छ। अनि इजरायलमा इजरायलीहरूले जुन हस्पिटलमा हाने भनेर होइन कतिवटा न्युज आइरहेको छ, हो कि होइन अब थाहा छैन। जे जस्तो भए पनि त्यसलाई चाहिँ एकदमै बढावा दिएको जस्तो नेपालमा पुरै त्यो होइन ठिकै हो मार्नु जस्तो गरेर त्यसरी जुन इजरायलको पक्षमा बोलिरहेका छन्, मेरो विचारमा त्यो ठिक होइन। किनभने मान्छे मान्छे नै हो, चाहे मुस्लिम होस् चाहे यहुदी होस् क्रिस्चियन हो, कसैलाई पनि मार्ने छुट छैन। हो, हमासले जुन इजरायलमा एट्याक गर्यो त्यो नराम्रो हो, तर त्यसको बदलामा जुन गाजामा हान्यो त्यहाँ त सर्वसाधारण बच्चा बुढी आइमाईहरू होइन मरिरहेका छन्। अब त्यहाँ हमास मात्र मरेका छैनन् होइन, इजरायललाई डिफेन्ड गर्ने अधिकार छ, शक्ति छ, ठिक छ, अमेरिकाले सपोर्ट गर्छ, तर हमासको नाउँमा अरूलाई मार्नु ठिक होइन। त्यही भएर यो सामाजिक सञ्जालमा यो जति पनि भइरहेको छ यो सबै डिस्पेन्सेसनलिस्ट थियोलोजीको असर हो, प्रभाव हो। अनि यसलाई एकदमै गम्भीरताका साथ हेर्नुपर्छ। भलै अब कभिनेन्ट थियोलोजियन हो म, तर पनि म इजरायलको सपोर्ट गर्छु, तर सबै कुरामा चाहिँ सपोर्ट गर्न सक्दिनँ। उनीहरू आशिषित जाति हुन्, स्वर्गमा उनीहरूले आशिष पाउँछन् भनेर त्यो विश्वास गर्दिनँ होइन। सबै एउटै हो, उनीहरूको विशेष प्रिभिलेज होला, तर मुक्ति सबैलाई एउटै हो। एकजना विद्यार्थीले मलाई यसरी भन्नुभएको थियो, कसले सिकाए उहाँलाई कि स्वर्गमा चाहिँ हामी चाहिँ टोयलेट सफा गर्ने हुन्छन् रे, यहुदीहरू चाहिँ पुरा ऐस आराममा बस्छ अरे। अब त्यस्तो कुरा बाइबल कलेजमा सिकाइन्छ भने यो डिस्पेन्सेसनलिजमको कति ठुलो असर रहेछ भनेर हामीले एकदमै राम्रोसित पाउन सक्दछौँ। त्यही भएर डिस्पेन्सेसनल थियोलोजिजम, प्रिमलेनिजम, त्यसपछि यो जायनिजम एकअर्काको सम्बन्धित हो। यो एउटै आमाबाट जन्मेका बच्चाहरू जस्तै हुन्, जुन चाहिँ मलाई बाइबल सङ्गत त्यति लाग्दैन। त्यही भएर यसमा धेरै भिन्नता छ। अनि मेरो विचारमा डिस्पेन्सेसनल थियोलोजी भन्दा पनि कभिनेन्ट थियोलोजी एकदमै बाइबलीय, बाइबल सङ्गत र सबै बाइबललाई एउटै दृष्टिकोणबाट हेरेर क्रुस केन्द्रित बनाउने ईश्वरशास्त्र भएकोले कभिनेन्ट थियोलोजी एकदमै ठिक लाग्छ मलाई। अनि येशू क्रिस्टले पनि आफ्नो जीवनलाई करारमय बनाउनु भयो, करार हो भनेर संज्ञा दिनुभयो। अनि हामीले यो कुरालाई एकदमै विचार गर्नुपर्दछ। र यहाँ प्रश्नकर्ताले सोध्नु भएको प्रश्नको उत्तर सायद उहाँले पाउनुभयो। अब यसमा धेरै कुरा छन्, भन्ने कुरा धेरै छन्, भन्न पनि मलाई धेरै मन लाग्छ, तर यत्तिकै राख्न चाहन्छु, समय पनि धेरै भइसकेको छ। मलाई विश्वास छ यो उत्तरले तपाईँहरूको धेरै जिज्ञासाहरू मेट्नेछ र अर्को प्रश्नको उत्तरमा म तपाईँहरूसँग फेरि पनि भेट्ने आशा गर्दछु। हुन्छ, सबैजनालाई जय मसीह।
धन्यवाद पास्टर सुरज कासुलाज्यू, आजको यो प्रश्नको उत्तर दिनुभएको निम्ति। पक्कै पनि पावल मगरज्यू लगायत अन्य श्रोताहरूले पनि आजको यो प्रश्न उत्तरबाट लाभ उठाउनु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। फेरि नयाँ प्रश्न नयाँ उत्तरको साथमा हामी आउने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो साथमा भइरहनुहोला भन्दै बिदा माग्दछौँ। जय मसीह, धन्यवाद।